मैले खालि आफ्नो बैगानको इज्जत हुन्छ, लाज हुन्छ, त्यही बैगान चाहिने भनेर मैले केही भएन। अहिले मलाई त यत्रो धोका दियो हेर, बालबच्चा मैले कसरी पाल्ने हो।
दर्शकबिन नमस्कार। यतिखेर म कैलाली जिल्लामा छु। कैलालीको यो धनगढी उपमहानगरपालिका वार्ड नम्बर 12 को जोगेडाको ए गाउँमा आएको छु। यहाँ चाहिँ खोजी कार्यको भिडियो प्रस्तुत गर्न गरेको छु म। विवाह गरेको 6 वर्षपछि हेर्नुहोस् त, दुईवटा सन्तानको रूपमा छोरी जन्मिसकेपछि यतिखेर एकजना उहाँको श्रीमानले, 25 वर्षीय श्रीमानले दीपकले कुन्जेडाले चाहिँ यतिखेर अर्कै केटी लिएर चाहिँ फरार हुनुभएको छ। यतिखेर उहाँको श्रीमती र दुईवटा छोरी यतिखेर मिडियामा आउनुभएको छ। उहाँलाई धेरै ठाउँ खोजी कार्य गर्नुभयो, अहिलेसम्म पनि भेट्न सक्नु भएको छैन। आखिर खासमा घरमा छोरी श्रीमती हुँदा हुँदा किन उहाँको श्रीमानले यसरी चाहिँ अर्कै केटी लिएर चाहिँ भाग्नुपर्ने अवस्था आएछ? उहाँको यतिखेर हामी उहाँको घरसम्म आएका छौँ। यो धनगढी उपमहानगरपालिका वार्ड नम्बर 12 को जोगेडाको ए गाउँमा छौँ यतिखेर हामी। आज हामी उहाँको श्रीमतीसँग सम्पूर्ण कुराकानी गर्नेछौँ। नमस्ते, हजुरको नाम भन्नुहोस् न।
नमस्ते हजुर। लक्ष्मी कुन्जेडा।
लक्ष्मी कुन्जेडा, तपाईँको श्रीमती है उहाँको।
कुन्जेडा।
तपाईँको श्रीमान कति भयो यो अहिले चाहिँ घर छोडेर यसरी अर्कै केटीले भागेको छ?
भागेको दुई लेलाको दुईचोटि हो, एकचोटि त त्यो गौरीफन्डा माइती नेपालमा छोपेको, त्यो माफ दिया मैले घर लिएर आया, उनको माइती र उसलाई लगेर गयो।
दुईचोटि। पहिला पनि भाग्नु भएको थियो? अनि योभन्दा पहिला पनि त्यही जुन केटी अहिले भनिराख्नु भएको छ केटीलाई चाहिँ भाग्नु भएको।
त्यही केटी हो। भागेर गौरीफन्डा छोप्यो माइती नेपाल।
हजुर
औँठा आज फिर्ता आमा गयो, जा औँठा लिएर आया।
हजुर
फेरि आज ऊ घरमा टमाटाको घरमा बस्यो 11 बजे दिउँसो।
हजुर
दिउँसो बसेर ऊ केटी सुतेको थियो, उको दुपट्टा तान्दै भन्थ्यो। आज झेलमा बसेर पुलिस चौकी केस गर्यो, हात गडे हाल्यो।
हजुर।
आज मैले तिनको सबैको गाडा भाडा बनायो, लिएर आया। लिएर आया 10-12 दिनपछि त्यही केटीलाई लगेर गयो रातका 10 बजे। थाहै भएन मलाई, मलाई त सिधै बलकमा राखिदियो।
अहिले दोस्रो पटक, पहिलो पटक श्रीमानले त्यही केटीलाई भगाउनु भयो, तपाईँले जे पहिले गल्ती भयो भनेर चाहिँ माफी दिनुभयो, तपाईँले मिलाउनु भयो।
दोस्रो पटक। मैले नै माइत भए नै काहीँ भए माइत पनि चौकी छ, गौरीफन्डा पनि छ।
त्यही कागज पनि बनाउनु भयो होला नि त केटी र केटा गना कागजहरू।
त्यही केटीकी पनि भनेको हो, ले केटाले फोन गरुन् चाहिँ अझ अफिस फोन गरेँ, अनि त्यसलाई झेलेर ल्याउनु भने त्यो केटीले पनि केही भएन क्या, त्यो त्यस्तो गरे तिनले।
हजुर हजुर। भनेपछि अहिले त्यो भागिसके कति समयपछि अहिले यसरी फेरि फेरि त्यही केसँग भाग्नुभयो त अहिले?
एक महिना भयो।
एक महिना अगाडि यस्तो भन्नु, फेरि एक महिनापछि अहिले। यो अलि भाग्दाखेरि तपाईँले केही थाहा हुनु कति बजी भाग्नुभयो?
थाहै पाएन, त्यो 10 बजे राति गयो घरबाट 7,000 लगेर, थाहै भएन।
हजुर
मेरो भाइलाई बोलाएको थियो, म कहिले कहीँ पहाड छु, कहिले कहीँ बाजुरा छु, कहिले कहीँ कहीँ छु भन्दै हामीलाई थाहा नै, मलाई त बलकमा राखेको।
हजुर।
अनि मेरो आन्टीले फोन गर्यो, म काठमाडौँ छु, पूर्वका 4 जना केटा छन्, 30,000 पगार छ, म झुट बोलेको रहेछ, हामीलाई थाहा नै।
बलकमा राख्नु। हजुर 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 हजुर
दोस्रो दिन मेरा भाउजूले फोन गर्यो, म कहाँ टिकापुर छु, होटलमा लागेको छु, रुममा उयो केटीलाई रुममा राखेको, हामीलाई त थाहै नै, मैले लगेको छैन भन्न।
हजुर हजुर। जुन त्यो पहिलाको त्यही केटी
त्यही केटीलाई रुममा राखेको थियो, हामीलाई केही थाहै नै मलाई त।
अनि त्यहाँ पनि छोपिन सक्नु भएन,
छोपेन, पुलिस लगाएको भाग्यमा अब।
त्यहाँबाट भागिहाल्यो। अनि तपाईँको श्रीमान र त्यो केटीको के कसरी कुराकानी भयो, त्यो कुरा केही थाहा पाउनुभयो त?
खै मलाई थाहै नै, मलाई मोबाइलै दिन्थेन, मलाई मोबाइल आफ्नो छुन दिन्थेन।
सुनाइदिन्थेन। अनि त्यस्तै तपाईँले श्रीमानले त्यो केटीसँग कुनैसँग बारम्बार धेरैचोटि कुरा गरेको अथवा त्यस्तो केही देख्नुभयो त्यो घरमा?
मलाई केही थाहा नै भयो, मलाई थाहै नै, मोबाइलै दिन्थेन। रातको 10 बजे 9 बजे घरमा आउँथ्यो, अनि दारू खाएर आउँथ्यो फिट भएर, मलाई केही थाहा नै।
हजुर। रक्सी खानुहुन्थ्यो तपाईँसँग?
रक्सी खान्थ्यो भयङ्कर, झगडा सगडा त गरेको छैन, कुटेको पनि छैन।
त्यस्तो झगडा त्यस्तो गर्नुहुन्थ्यो? केही पनि भन्थेन उसले चाहिँ त्यस्तो अर्को विवाह गर त्यस्तो पनि केही भन्थेन उहाँले?
केही भन्थेन मलाई त, नै कुट्यो नै केही भन्थेन। ऊ 15,000 कोष गाड्यो, म इन्डिया जान्छु भनेर गाडेको पनि ऊ लगेर 7,000 कहाँ पो गायब भयो, मलाई थाहा नै।
हजुर। अनि पहिलोचोटि तपाईँले जब माफी गरेर त्यसो श्रीमानले तपाईँले के के भन्नुभयो, यस्तो त गर्दैन के भन्नुभयो श्रीमानले?
भनेको म गर्दैन, आजदेखि गलत भयो भनेको होला। मैले माफ पनि गरेँ, मैले नै माइत, अहिले मेरो माइत पनि गाली दिनु लाग्छन्।
हजुर।
उसै बेला खबर गरिदिए कागज सागज बनाउन भनेर। मैले अब श्रीमानको लाज हुन्छ
पहिला पनि माइत भागलाई माइतलाई खबर गर्नुभएको थियो नि तपाईँले पहिला?
गरेको थिएन।
भनेपछि अहिले माइतीले चाहिँ त्यही भन्न पहिला किन खबर गर्न गरेको, अहिले तपाईँले रिसाउनुहुन्छ माइतीहरूले?
रिसाउनुहुन्छ। मैले खालि आफ्नो बैगानको इज्जत हुन्छ, लाज हुन्छ, त्यही बैगान चाहिने भनेर मैले केही भएन। अहिले मलाई त यत्रो धोका दियो हेर, बालबच्चा मैले कसरी पाल्ने हो। नि घरको मान्छे निको गाली गर्छ।
दुईवटा छोरी हुनुहुन्छ। अनि यतातिर अनि सासू ससुराले के गर्नुहुन्छ छोराले त्यस्तो गरिसकेपछि कतिको सपोर्ट गर्नुभयो तपाईँलाई सासू ससुराले?
दुईवटा छोरी। सासूले के भन्दैछ गाली गरेर, एक कट्टा जमिन बेचेर पनि मेचेलाई म झेलै निक्नेर ल्याउँछु, मेरो घरबाट गए पनि हुन्छ भनेर। तेरा जमला समला उधार दिने हो, मेरो अर्को बारीभित्र हाल्ला तँ जा भन्छ।
भने सासूले तपाईँलाई त्यस्तो कुरा गर्नुहुन्छ?
मैले के गर्ने त, केही मबाट बसिने म।
आफूले खानु नखाए जति दिन त्यो गयो आज उति दिन मैले आगै बाल्दैन। ऊ छोरीलाई पनि आन्टी दिन्छन्, बजै दिन्छन् खाना, बाहिरको मान्छे दिन्छ
घरमा खाने अवस्था पनि छैन तपाईँलाई अहिले यस्तो।
खानालाई पनि माइत चामल लिएको दिन्छ, चामल किनेको एक कट्टा, खानालाई पनि केही छैन।
अनि सासु ससुराले त्यहाँ केही पठाउनु न घरमा यस्तो केही कुराहरू?
दिन्छन् सासु ससुरा गाउँसाउँ दिन्छन्, धान दिन्छन्, अनि फुच्ची माग्ला पनि कापड सापड पठाउँछन्।
श्रीमानले के काम गर्नुहुन्थ्यो त?
होटलमा कुकको काम गर्दै एक रुपियाँ घर पनि पठाएन नि। अङ्कलसित लागेको थियो, अङ्कलले राउदाले त्यहाँनिर 20,000 पठाएको नि, त्यहाँनिर केटीलाई दिने भनेको त्यो पैसा।
हजुर, भने त्यही केटीसँग लागेको थियो भनौँ त्यस्तो कुराहरू।
अँ
अनि यो अहिले के घटना घटिसकेपछि अहिले चाहिँ तपाईँको सासूले चाहिँ छोराले जसरी पनि म जग्गा बेचेर भए पनि निकाल्छु भन्ने कुरा गर्नुभएको छ।
अँ निखुन्छ आफ्नो छोरालाई चाहिँ। अँ
अनि तपाईँलाई पनि के त्यस्तो के कुरा गर्नुभएको छ अनि सासूले?
मसित कुरा गरेको छैन, मेरो बड्डी सासू त कुरा गर्दैन।
तपाईँसँग त कुरा गर्नुभएको छैन।
अह, मेरोमा आइडी छैन सासूको। जा आमाको लाग्यो।
अहिले कतिको समस्या आइरहेको छ श्रीमान अहिले नहुँदाखेरि?
कति गाह्रो परेको छ आफूलाई, नै खाना पकाएर खाएको छु नै केही छ, कत्रो रात दिन रोएको रोएछु। यिन छोरीमालाई हेर न कसरी पाल्यो, सबैका बच्चा स्कुल जान्छन्, मैले केबाट लगाउने हो यिनलाई?
अहिले स्कुल पनि पठाउनु भएको छैन।
छैन, ऊ गयो दिनबाट सासु त पठाइदियो भन्छ, म पठाउँदैन, के गरेर पढाउनु, बोर्डिङ हालेको छ।
अनि माइतीले कतिको सपोर्ट गर्छ तपाईँलाई? माइतीले के भन्नुहुन्छ, सपोर्ट गर्नु भएको छैन माइतीले तपाईँलाई?
गरेको छ माइतीले, त्यसलाई पत्ता लाग्यो डिभोर्स माग्दै, त्यहीको छोरी ऊ बुझ्छ, म डिभोर्स चाहियो मलाई, म त्यो सौदामा म बस्दैन, डिभोर्स माग्ने हो म। डिभोर्स यिनलाई पालेको त्यो जग्गाको भाग साग सबतिर आफूले।
अनि तपाईँ अब कति छ सम्पत्ति, कति छ तपाईँको यहाँ अहिले? यहाँ
खै कति कट्टा छ दाइ मलाई थाहा नै।
कति भाइहरू हुनुहुन्छ तपाईँको श्रीमानपट्टिको?
दुई जेठी हो, कान्छु बेङ्गलोरमा छ।
तपाईँ जेठी हुनुहुन्छ।
अँ म जेठी, कान्छी बेङ्गलोर छ।
अनि श्रीमानसँग अब तपाईँ श्रीमान फर्केर आए पनि नभए जस्तो तपाईँ
म बस्दैन, आफ्नो छोरी पाल्छ, मलाई डिभोर्स दिन्छ, म जान्छु माइत। माइत पनि कति दिन दाल चामल सबतिर माइततिर पुगाउँछन्, मैले माइत लिएर कति खाने?
माइत बस्ने?
यिनी चेलीमा त मुखै दल त्यस्तरी मैले दुईचोटि माफ गरेँ, अहिले त त्यतना खन्न गरेर गयो। मैले के गर्ने यिनी छोरीमाको हत्या।
तपाईँको विवाह हुँदा त मन मिलेर बिहा भयो होला नि तपाईँको त,
अँ एक वर्ष ढुकेको।
एक वर्ष मन मिलेर बिहा भएको। अनि यो तपाईँले सोच्नु भएको थियो जिन्दगीमा मेरो श्रीमानले यसरी चाहिँ विवाह भइसकेपछि, सन्तान भइसकेपछि यसरी चाहिँ यस्तो अर्को केटी लिएर भाग्छ भने त्यस्तो के कल्पना, त्यस्तो के
अह, त्यसो केही थाहा थिएन दाइ मलाई।
विवाह भइसकेको त्यति समय बिचमा त्यस्तो नराम्रो केही भएन तपाईँको? अब
अह, नै गाली गर्थ्यो, अब त नै झगडा गर्थ्यो, केही गर्थ्यो नि। एक्कासी त्यो रातको 10 बजे गयो।
भनेपछि झन्डै यो यस्तो श्रीमानले यस्तो गति गर्दा 1-2 महिना भयो भनौँ, 1-2 महिनाको बिचमा चाहिँ यस्तो भयो,
अँ अँ त्यो झिगोमटाई धम्की दिने, गाली गर्ने, मदेखि मलाई सिधै ब्लकमै राखिदियो मेरो आइडी, तेरो मुखमा डिठी हाल्दैन भन्छ।
तपाईँलाई ब्लकमा गरिदिनु भयो।
अँ मलाई टिकटक आइडी, फेसबुक आइडी सब ब्लकमा राखिदियो। मैले के गर्ने त अब यिनी छोरीमा कसरी पाल्ने, नै खानालाई केही छ नै केही छ, मैले के गर्ने हो?
हेर्नुहोस् त दर्शकबिन, मान्छेले सायद सोचेकै नै हुन्न होला, एउटा चाहिँ विवाह यस्तो हो चिज हो जुन चाहिँ सँगै जिउला सँगै मरुला भन्ने चाहिँ कसम खाएर चाहिँ विवाह बन्धनमा बाँधिएका हुन्छन्। उहाँहरू पनि त्यसरी नै बाँधिनु भएको थियो। तर उहाँलाई के थाहा, उहाँको श्रीमानले दुईवटा सन्तान जन्मिसकेपछि यस्तो समस्या ल्याउनुहुन्छ र यसरी चाहिँ अर्कै केटी लिएर चाहिँ भाग्नुहुन्छ भन्ने कुरा उहाँलाई के थाहा। हेर्नुहोस् त, यतिखेर उहाँलाई कति पीडा छ। यो समाजले के भन्ला, एकातिर एउटा समस्या आफ्नो छुट्टै छ भने एकातिर श्रीमान यसरी केटी लिएर भाग्दा घरमा छोराछोरीलाई कसरी खुवाउने, के पढाउने, उहाँलाई कति पीडा छ हेर्नुहोस् त।
कत्रो गाह्रो छ मलाई,
जिन्दगी काट्न धेरै लामो छ, भर्खरै भर्खरै 22 वर्ष मात्रै पुग्नु भएको छ, भर्खरै भर्खरै जिन्दगीको सिँढी चढ्दै हुनुहुन्छ यतिखेर, अझ धेरै छ जिउन। कसरी अब कसरी जिउनुहुन्छ अब तपाईँले भन्नु?
कसरी जित्ने म? आफू डिभोर्स माग्ने, उयोको छोरी पाल्छ, म माइत गएर बस्ने, के गरौँ म? सौदामाथि पनि बस्दैन, मलाई डिभोर्स दिन्छ, म जग्गाको भाग यिन चेलीलाई पढाइ खर्च सबतिर दिन्छ, अनि म माइत जाने बस्ने, आफ्नो छोरी बुझ्छ हो, मलाई अरूतिर केही चाहिएन, म डिभोर्सै माग्ने।
अनि कहिलेकाहीँ छोरीहरूले यसरी बुवा खै सोध्नुहुन्न, कहिले खोज्नुहुन्छ किन?
खोज्दिन ल्याउ त भनिदिन्छौ, पुलिस चौकी छ, पुलिस कुट्दैछन्, बाबालाई भन्छ केही छैन। ऊ बाबा कता गयो भने ऊ चाउचाउ ल्याउनु गयो दोकानमा भन्छ ऊ सानो बाले।
सानो छोरीले चाहिँ बुबालाई खोजिरहेको रहेछ
अँ बाबा दोकानमा गयो, उनका फुटा हेऱ्यो भने बाबा बाबा भन्छ ऊ त, त्यसलाई त्यति केही मतलब छैन।
फोटा देखाएपछि।
अँ बाबा अम्मा बाबा बाबा भन्छ।
भनेपछि तपाईँले अब डिसिसन लिइसक्नुभयो कि अब श्रीमान फर्केर आए पनि उसलाई केटीलाई छोड्छु भने पनि तपाईँ उहाँसँग नबस्ने?
अँ म डिभोर्स माग्ने जाने, छोड्छु भनेर बस्ने, उसलाई नछोड्नु छ, म डिभोर्स माग्ने जाने।
नै श्रीमान, तपाईँको श्रीमानले ठिक छ फर्केर आयो, भिडियो हेरेपछि फर्केर आउनुहुन्छ, म त्यो केटीलाई भएको केटीलाई पनि म लान्न, तपाईँसँगै बस्छु भने तपाईँ बस्नुहुन्छ कि अथवा मलाई छुटेर चाहियो भन्नुहुन्छ तपाईँ?
उसलाई छोडेर आयो भने बस्ने, नत्र म नबस्ने, डिभोर्स माग्ने जाने।
भने श्रीमान यदि फर्केर आउनु पऱ्यो, फर्केर आएपछि जुनसँग भाग्नु भएको थियो नि मलाई चाहिँ छोड्नु पऱ्यो, तपाईँसँग आउनु पऱ्यो, बस्नुहुन्छ।
म सब त हजुर। अँ अँ अनि बस्ने। अँ
यदि उहाँले चाहिँ तपाईँलाई छोडिदिन्छु, ऊ अलग्गै बस्नु, तपाईँलाई पनि अलग चाहियो, डिभोर्स चाहियो भन्ने कुरा,
अँ म सिधा डिभोर्स चाहियो, म बस्दैन सौतामाथि त। मलाई डिभोर्स दिन्छ, उहीको छोरी पाल्छ, म जान्छु। माइत बस्नु खाउलो, म के भनेर बस्ने?
रात दिन तपाईँले श्रीमानको पीडालाई सताउँछ होला।
रात दिन एक घाँटी खानु पनि खाँदैन, आगो पनि बाल्दैन, रुयो रात दिन रुन मात्र आउँछ।
झन्डै अझ कति 3-4 दिन भयो भनौँ, कति दिन भएको अहिले?
अँ भाग्या 11 गते गएको।
हजुर, 11 गते भएको, आज 11 लगभग 10-12 दिन भयो।
अँ अँ
10-12 दिनको बिचमा त धेरै समस्याहरू भोग्नु।
कति पिरा छ, रात दिन रोएको रोए, नै खाना घाँटी जानु, नै पानी खानु, नै केही, कति न छ आफूलाई चिन्ता यिन छोरीमा कस्तै।
अनि सासूले उल्टो तपाईँलाई चाहिँ हौसला दिने ठाउँमा तपाईँलाई उल्टो धम्काउनुहुन्छ, छोरालाई म जसरी जसरी जेलबाट निकाल्छु, जग्गा बेचेर निकाल्छु भन्नुहुन्छ।
अँ अँ त्यस्तो भन्छ सासू।
अहिले त्यस्तो तपाईँलाई माइती पक्षले सपोर्ट गरिरहेको छ भनौँ अहिले
अँ माथि हिजो बाबा बुवा आयो नि पाहाडदेखि, त्यो पुलिस चौकी गयो, गएर पुलिसले पनि हामी जहाँ भए पनि भेटाइहाल्छु, अहिले तपाईँ जानु घर, मेरो बुवा पाहाड गइसक्यो, मेरो दाइको छोरा बजार छ।
त्यस्तो भयो। हजुर हजुर हजुर, माइतीले सपोर्ट गरेको अवस्था छ अहिले।
अँ
दर्शकबिन, हामीले जुन उहाँको श्रीमान दीपक कञ्जडा हुनुहुन्छ, यतिखेर अर्कै केटी लिएर भाग्नु भएको छ। हामीले दुईजनाको तस्बिर, भाग्ने केटी र भगाउने केटा, उहाँको श्रीमानको तस्बिर हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले जहाँ कहीँ देख्नु भएको छ भने नजिकैको प्रहरी कार्यालय अथवा हामीले उहाँको नम्बर समेत राखिदिएका छौँ, तुरन्त कन्ट्याक्ट गरेर उहाँलाई सहयोग गरिदिनु होला। किनभने यतिखेर उहाँको परिवारमा निकै पीडा छ। उहाँलाई दुईवटा छोरी कसरी हुर्काउने र आफू कसरी चाहिँ छोराछोरीलाई पढाउने, यो समाजमा कसरी बस्ने भन्ने कुरामा निकै चिन्ता हुन्छ। किनभने उहाँले उमेर नै अहिले 22 वर्ष भर्खर छ। त्यसैले चाहिँ सकेसम्म हामी उहाँको श्रीमानलाई के अनुरोध गर्छौँ भने सकेसम्म तपाईँ तुरन्त जे जस्तो अवस्थामा भए पनि आफ्नो श्रीमतीसँग कन्ट्याक्ट गर्नुहोस्, जे जस्तो भए पनि एकचोटि फर्केर आउनुहोस्। घरको कुरा हो, घर मिलाउनुपर्छ, फर्केर आउनुहोस् होइन। श्रीमतीले त्यही भनिराख्नु भएको छ। यदि तपाईँ उहाँसँग बस्नुहुन्छ भने अझ सहर्ष स्वीकार्छु भन्नुभएको छ उहाँले। तपाईँ फर्केर आउनुहोस्, एकचोटि श्रीमतीसँग कुराकानी गर्नुहोस्। केही छ अन्त श्रीमानलाई केही भन्नु छ तपाईँलाई कि अब श्रीमानले यदि हेर्दै हुनुहुन्छ, श्रीमानलाई केही कुराहरू भन्नुहोस्, तपाईँको यसै मिडियाबाट श्रीमानलाई केही कुरा भन्नुहोस्, के भन्नुहुन्छ?
के भन्नु, उही केटीलाई छोड्यो भने मात्र म बस्छु, उही केटीलाई छोड्दैन भने डिभोर्स माग्ने जाने, उहीको छोरी पाल्छ, मलाई अरू केही चाहिएन, त्यति हो। उसलाई छोड्दैन भने म बस्दैन रे घरमा, डिभोर्स दिन्छ, डिभोर्स दिन्छु भने कागज बनाएर आउँछु, म डिभोर्स दिन्छु तँलाई भनेको। त्यो झिक भाग्यो, कागज बनाएर जा म डिभोर्स दिन्छु, जा जहाँ जान्छ मलाई मतलब भएन, तेरो मुख म डिठिहाल्दैन भन्छ। उसलाई छोड्दैन भने बस्ने हो, उसलाई छोड्दैन भने डिभोर्स माग्ने हो जाने हो, उसको छोरी पाल्छ। मैले भने के भने
श्रीमानले त तपाईँलाई पहिला एकचोटि गर्दा श्रीमानले त्यति कुराहरू म गर्दैन भन्ने थियो नि, त्यतिले विश्वास दिलायो तपाईँलाई?
अँ अँ म गर्दैन, ए त्यहाँदेखि गल्ती भयो भने सासूले पनि केटीलाई कुटेको गरी कुटेको, अनि केटालाई पनि कुटेको, अन्तदेखि गल्ती गर्दैन भनेर आएको।
हजुर हजुर,
अझ फेरि मैले त त्यस्तो गर्दैन होला भने त्यो त्यति गर्यो, त्यतना खन्न गऱ्यो त अहिले।
भने पहिला त्यस्तो गर्दैन भन्ने कुरा फेरि बारेमा श्रीमानले फेरि दोहोऱ्याउँछ भने सोच्नु भएको थिएन तपाईँले चाहिँ।
अँ सोचेको थिएन, त्यतना खन्न गरिहाल्यो, अब गर्दैन श्रीमान मानेको थियो, त्यतना खन्न गरिदियो तैँले।
अब चाहिँ श्रीमान यदि फर्केर सिङ्गल आएपछि तपाईँ बस्नुहुन्छ?
अँ बस्ने हो, आउँदैन भने म सौतापि म बस्दैन, मलाई डिभोर्स।
सौतासम्म कानुनले त बस्न दिँदै दिएन, अनुमति दिँदै दिएन होइन, 10 रुपियाँ हुँदै हुन्न, फर्केर आउनुपर्छ, जस्तो अवस्था नि फर्केर आउनु पऱ्यो, एक्लै आउनु पऱ्यो,
अँ म बस्दैन, मलाई अँ एक्लै आउँछ म बस्छु, आउँदैन डिभोर्स माग्ने हो, म सौतासित म बस्दै बस्दैन।
नत्र तपाईँलाई चाहिँ छुटकारा गरिदिनु पऱ्यो भन्ने कुरा
अँ उहीको छोरी पाल्छ, मलाई डिभोर्स दिन्छ। माइतीले पनि त्यही भन्दैछन्, ऊ छाडेर आउँछ ठिक छ, नछाड्दैछ डिभोर्स माग्ने जाने माइत।
माइतीले भन्नु।
अँ।
पक्कै पनि दर्शकबिन, हामीले उहाँको समस्या तपाईँहरूसँग प्रस्तुत गरिसकेका छौँ। खासमा समाजमा यसरी घरमा श्रीमती छोराछोरी हुँदा हुँदा समेत किन यसरी श्रीमानहरू परस्त्री अथवा केटी लिएर, कुमारी केटी लिएर किन यसरी भाग्ने गरेको घटनाहरू समाजमा घटिरहेका छन्? आखिर किन यो समाजमा यसरी विकृति फैलिरहेको छ त? पक्कै पनि आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा राखिदिनु होला। र नेपाल सरकारलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने खासमा यस्ता घटनाहरू घटिरहेका छन्, घरमा श्रीमती हुँदा समेत श्रीमानले स्त्री अर्कै महिला ल्याएर भागेको घटनाहरू घटिरहेका छन्। जब पीडित महिलाले चाहिँ प्रहरीसँग उजुरी गरिसकेपछि त्यो केस बन्छ, तर पीडित महिला नेपालमै हुन्छन् र तिनी भगाउने श्रीमान भने बाहिरै इन्डिया गएर भागिरहेको घटना अझ पनि छन् र तिनी छोपिएको समेत हुँदैनन् र समस्या भने यता श्रीमतीलाई हुन्छ। हेर्नुहोस् त, त्यसरी भए समाधान भएन। तर नेपालमा कानुन छ, कानुन नभएको होइन, कानुन भएर मात्रै कानुनको राम्रोसँग कार्यान्वयन भएको छैन। एउटा पीडित महिलाहरूलाई न्याय पाएको अनुभूति देखिरहेको छैन यस्ता केसहरूमा। यसपछि चाहिँ पक्कै पनि सरकारले सोच्नुपर्ने अवस्था चाहिँ छ। र यो भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जुन भागिएको केटा र केटीको फोटो हामीले राखिदिएका छौँ स्क्रिनमा र राखिएको नम्बरमा पनि तपाईँले सम्पर्क गरिदिनु होला। तपाईँको एक सेयरले गर्दा उहाँको परिवार फेरि भेट हुनसक्छ, एक हुनसक्छ। त्यसैले भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गरिदिनु होला र अन्तमा आफ्नो विचार पनि राखिदिनु होला भन्दै अहिले भिडियोबाट म बिदा हुन्छु। नमस्ते।